सञ्चारकर्मी र प्रवक्ता भनेपछि त्यो जुन टाइममा जुनसुकै बेला पनि हामीले एक किसिमले सूचित हुनुपर्ने अवस्था चाहिँ आउँछ। तपाईँले विभिन्न यही सूचना प्रवाहको हकमा चाहिँ विभिन्न तपाईँले समस्याहरू योभन्दा पहिला भोगेका विभिन्न समस्याहरू हजुरहरूले चाहिँ दर्शाउनु भयो। अहिलेसम्म म लगभग यहाँ यो जिल्ला प्रहरी कार्यालय कैलालीको प्रवक्ताको रूपमा जिम्मेवारी वहन गरेको एक हप्ता जति भयो। सायद मैले चाहिँ यो मेरो अफिसियल नम्बर पनि छ 9858490118, जुन हाम्रो प्रवक्ताको नम्बर भनेर हाम्रो फिक्स हुन्छ, यो सधैँ रहिरहन्छ। यसमा आएको नन र अननोन जुन हकमा पनि मैले कहिलेकाहीँ मिस गरे पनि कल ब्याक गरेर मैले तपाईँहरूलाई चाहिँ त्यो किसिमले एउटा कम्युनिकेसन गरेको चाहिँ छु। कसैलाई पनि मैले चाहिँ कसैको कल चाहिँ मेरो मोबाइल मिस भएको जस्तो लाग्दैन मलाई। हजुरले जुन योभन्दा विगतका जुन समस्याहरू तपाईँ हजुरले दर्शाउनु भयो, यसको हकमा चाहिँ अब हामीले एउटा कुनै माध्यम गर्छौँ, जस्तै महासङ्घको अध्यक्षज्यूले पनि भन्नुभयो, जुन बुलेटिन कुरा गर्नुभयो, त्यसको बेस्ट प्र्याक्टिस के हुन्छ त? हामीले तपाईँहरूलाई दिनुपर्ने सूचना हामीले प्रवाह गर्छौँ, त्यसमा कुनै समस्या छैन। कुनै कुराहरू हाम्रो अनुसन्धान क्रममा दिनु नसकिने नहुने कुरा चाहिँ हामी दिन सक्दैनौँ, दिन पनि हुन्न। दिनुपर्ने तपाईँहरूलाई पाउनुपर्ने तपाईँहरूले सूचना तपाईँको अधिकार पनि हो, हाम्रो कर्तव्य हो। त्यो कुराहरू तपाईँले पाउनुहुन्छ। कुन माध्यमबाट गर्नुहुन्छ भन्ने कुरा हामीले यहाँबाट दिने प्रवाह गर्ने कुरा अब हाम्रो जस्तै लागु औषधको कुराहरू त्योहरू चाहिँ तपाईँले टाइम टाइममा मेल मार्फत पाउनुहुन्छ क्यारे। त्यसैलाई नै गरेर अरू जुन सवारी दुर्घटनादेखि लिएर के अरे भन्सा छलीका कुराहरू छ भने त्यो कुराहरू चाहिँ तपाईँहरूले चाहिँ समयमा पाउनुहुन्छ। यदि होइन भने हाम्रो यो अफिसियल नम्बर छ, त्यसमा चाहिँ तपाईँले 24 आवर जतिखेर कल गर्दा पनि हुन्छ। जस्तै अध्यक्षज्यूले अर्को कुरा पनि गर्नुभयो, आफ्नो तपाईँहरूको व्यक्तिगत सुरक्षाको हकमा पनि त्यो कार्यालय प्रमुखको नम्बर पनि छ अफिसियल रूपमा, हाम्रो अफिसियल अफिसमै ड्युटी भएको 24 आवर त्यो पनि हुन्छ। यदि होइन भने मेरै नम्बर पनि हुन्छ। तपाईँहरूले जति जुन टाइममा जुन समयमा कल गर्दा पनि मैले चाहिँ रेस्पोन्स गर्छु। तपाईँहरूको व्यक्तिगत सुरक्षामा त्यस्तो कुनै चुनौती आयो, तपाईँलाई व्यक्तिगत रूपमा चाहिँ कुनै खतरा छ भने त्यो कुरा चाहिँ तपाईँले व्यक्तिगत रूपमा मलाई जानकारी गराउनुहुन्छ भन्ने मैले आशा लिएको छु। त्यो सँगसँगै तपाईँ भन्ने चाहिँ समाजको ऐना हो। हजुरले जुन समाजमा हामीले नदेखेको कुरा पनि तपाईँले देख्नुहुन्छ, त्यही भएर त्यो कुरा चाहिँ तपाईँले चाहिँ दर्शाउनुहुन्छ। त्यसले गर्दाखेरि हामीले हाम्रो भित्र भएको कुराहरू पनि तपाईँले विभिन्न समयमा अहिले विभिन्न इस्युहरू निकाल्नुभयो, विभिन्न समस्याहरू हाम्रो भित्र सङ्गठनभित्र भएको कुरा पनि तपाईँले निकाल्नु भएको छ। त्यस्ता किसिमका कुराहरू पनि सरले पनि त्यो बारेमा विस्तृत भनिन्छ होला है। त्यो सँगसँगै जस्तै मेरो मेन जिम्मेवारी भनेको चाहिँ सूचना प्रवाहको हकमा हो। त्यसको हकमा चाहिँ तपाईँहरूलाई चाहिने सूचना मैले चाहिँ जुनसुकै समयमा जुन परिस्थितिमा तपाईँले चाहिँ बिना भेदभाव रहित फेरि तपाईँले त्यो कुरा निकाल्नु भएको छ, त्यो भेदभाव चाहिँ कसैलाई हुन्न। तपाईँले पाउने अधिकार हो, सञ्चारकर्मीले सूचना पाउने अधिकार हो, त्यो अनुसार पाउनुपर्ने सूचना तपाईँले पाउनुहुन्छ भन्दै।